मन्दिरहरूमा कामुक यौन उत्तेजना सहितको आसनका चित्रहरू, यो विषय धेरैको मनमा खेलिराखेको थियो होला अथवा छ होला। यसको लागि हामीले यो भिडियोमा केही यसलाई चिरफार गर्ने प्रयास गर्नेछौँ। मन्दिरमा कोरिएका यौन आसनलाई लिएर कतिपयले आलोचना गर्ने गरेका छन्। धर्मविरोधी भएको भन्दै र हिन्दू धर्मले यौनासनलाई मन्दिरमा राखेको भन्दै आलोचना हुनु गरेको पाइन्छ। काठमाडौँको हनुमान ढोका, पाटन, भक्तपुरका विभिन्न ऐतिहासिक मन्दिरहरूमा यौनासनका कलात्मक मूर्ति पाइन्छ, देख्नलाई हामी देख्छौँ। धेरैलाई आश्चर्य र कौतूहलतामा राखेका यस्ता मूर्तिहरूको विशेषता भने भिन्दै भएको पाइन्छ। यौन मानव जीवनको अपरिहार्य र सृष्टि निर्माणको मूलभूत आधार भए पनि हाम्रो समाजले यसलाई गोपनीयतामै राख्न रुचाउँछ। आधुनिक समाज खुल्न नसकेको यौन कुरामा प्राचीन समयमा अथवा प्राचीन समयका मन्दिरहरूका भित्तामा कुर्दिएको अथवा कुदिएको देख्न पाइन्छ। मन्दिरको टुँडालमा तीन भाग छुट्याएर कामुक आसनका मूर्तिहरू कुदिनुको देख्न पाइन्छ भने मन्दिरको माथिल्लो भागमा रुख र फुलहरू, दोस्रो भागमा देवताका एकल वा जोडी सहितका तस्बिर र तेस्रो भागमा भने जुन संस्कृतविद तथा इतिहासविदका अनुसार यस्ता पुरातात्विक महत्त्व जुन मन्दिरमा कुदिएका यौन आसनका केही आध्यात्मिक र तान्त्रिक र वैज्ञानिक कारण के रहेछन् त? पौराणिक कालमा आधुनिक प्रविधिको नभएको कारण यस्ता कामुक आसनहरू टुँडालमा कुद्दा चट्याङ लगायत प्राकृतिक विपत्तिलाई अथवा त्यो विपत्तिबाट मन्दिरलाई जोगाउँछ भन्ने मान्यता थियो। संस्कृतविद डाक्टर जगमान गुरुङले यस्ता प्रदर्शन झट्ट हेर्दा अश्लील जस्तो देखिए पनि यो भित्र तत्त्वज्ञान भएको बताए। उनले भने, प्रकृति भनेको स्त्री तत्त्व हो, महिला र पुरुषको सम्भोगबाट सृष्टि निर्माण हुन्छ। यो सिद्धान्तलाई प्रदर्शन गर्नका लागि यस्ता कलात्मक आकृति निर्माण गरिरहेको हो। यस्ता आसनले मानिसलाई यौन चासो बढाउने र यौनप्रतिको सङ्कोच हटाउने डाक्टर गुरुङको भनाइ छ। यस्तै संस्कृतविद डाक्टर गोविन्द टन्डन भन्छन्, पौराणिक कालमा आधुनिक प्रविधिको अथवा त्यस्तो प्रविधि नभएको कारण यस्ता कामुक आसनका टुँडाल कुद्दा चट्टाङ लगायत प्राकृतिक विपत्तिहरूमा पनि उसले मन्दिरको रक्षा अथवा जोग्याउने काम गर्थ्यो भन्ने मान्यता त थियो। अर्को सामाजिक पक्षबाट हेर्दा धर्मप्रतिको विश्वास र आस्थाको धरोहर मन्दिर भएकाले मानिसहरू मन्दिर जाने हुँदा यौन शिक्षाको चेतना जागृत गराउनु पनि हो। यस्ता आकृतिहरू लगभग 12औं शताब्दीमा तान्त्रिक प्रभावले कुदिएका हुन्। त्यो बेलाको राजाहरूले तन्त्र विद्यालाई प्रभावित पार्न कामुक आकृति बनाइएको भन्ने इतिहास रहेको छ। डाक्टर टन्डनले भने, अर्को सकारात्मक पक्ष भनेको यौन सम्पर्कबाट नै सम्पूर्ण सृष्टि निर्माण हुने भएकोले पवित्र ठाउँमा कामुकताको आसन देखाउँदा मानिसहरूले यौन चाहनालाई गलत धारणा नबनाओस् भनेर खुल्ला र स्वतन्त्र रूपमा यो जुन शिक्षा छ यौन सम्बन्धी त्यो दिने उद्देश्य पनि बताएका अथवा त्यस्तो देखाउन खोजेको हो।